बसेको, सुतेको, खाएको सबै फोटो भिडियो हामीसँग आइसकेको छ। अहिलेसम्म हामी रोकिरहेको छौँ।
हजुर
जब नेपाल आउनुहुन्छ, आउनुभयो भने ठिकै छ, यहाँ समस्याको समाधान गर्नुपऱ्यो, बस्नु पऱ्यो, कुरा गर्नुपऱ्यो। यदि तपाईँ नआएको खण्डमा हामी त्यो फोटो भिडियो हाल्छौँ, तपाईँलाई गान्तोक पुलिस लगाएर नेपालको प्रहरीसँग समन्वय गरेर नेपाल झिक्छौँ है। अनि तपाईँलाई सजाय त हुन्छ, कारबाही त हुन्छ, किनकि यसरी अर्काको श्रीमती बच्चा टपक्कै टिपेर लानु त मिल्दैन होला, कानुनी कारबाही हुन्छ होला, हो कि होइन?
हजुर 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 हो त।
तपाईँले एउटा जोडी ढुकुर बसिरहेको ढुकुरलाई गेटिसले गुलेलीले हानेर मार्नु के तपाईँलाई मार्नु पाप लाग्छ जस्तो लाग्छ कि धर्म हुन्छ जस्तो लाग्छ?
होइन, अब उसले मलाई अब उसले मलाई भन्यो नि त, मेरो बुढा छैन भन्यो नि त मलाई पनि होइन। अब म त भर्खर 20 वर्ष 20 पुगेर 21 मात्रै टेक्दैछु होइन।
अन्त त्यसरी भन्दा पनि एउटा चाहिँ छोरी लिएर आइरहेको छ, छोरी लिएर आउँदाखेरि थाहा हुँदैन पछाडि के छ कसो छ, बुझ्नुपर्छ कि भर्खर तरुनी भेट्यो भनेर चाहिँ त्यो तरुनीको त्यो के अरे अनुहारले गर्दाखेरि आँखै तिरिमिरी झिरिमिरी भयो, कतिखेर चाहिँ ठाउँमा गन्तव्यमा पुगौँ भनेर।
होइन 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 होइन, मैले त्यस्तो पनि होइन।
फेरि अलिकति झिम्की झिम्की अलिकति राम्री राम्री पनि रहेछ।
अब
फेरि
होइन, अब के छ भने अब उसको बुढाले जिम्मा लिँदैन भने अब आफूले जिम्मा लिनु पर्यो होला, तपाईँहरू पनि अब कुरा सुन्नु पर्यो,
कतिको माया चाहिँ गर्नुहुन्छ उसलाई?
सुनिरहनुपर्छ।
सुनिरहेको छ।
हजुर।
कतिको माया लाग्छ यता नयाँ गर्लफ्रेन्डलाई?
आमामामा होइन, उसको जति माया त मलाई कसैको नि लाग्दैन साँच्चीको।
तपाईँको भन्दा बेसी कसैको माया लाग्दैन। तपाईँलाई कतिको माया लाग्छ उहाँसँग? कतिको माया लाग्छ? मायाले भतभती पोलिरहेको छ कि? कतिको माया लाग्छ भन्नु, यहाँ उठ्नु न, भन्नु न, तपाईँलाई कतिको माया लाग्छ? भन्नु न, भन्नु, माया तपाईँलाई कति लाग्छ भन्नु? बहिनी तपाईँलाई माया कतिको लाग्छ? ल के कसो जारसँग कुरा गर्नु एकछिन,
म त किन कुरा गर्नु त,
एकछिन कुरा गरौँ न। अब तपाईँ
होइन होइन होइन, म त कुरा गर्दिनँ योसँग त,
अब उसलाई के गर्नु त, कसरी गर्नु र?
बन्द। अब म चाहिँ योसँग कुरो गर्दिनँ किनकि रिसले यहाँ केही देखेको छैन क्या फेरि।
हजुर हो, तपाईँको इच्छा के छ?
होइन, अब के इच्छा, अब यसलाई सोध्नुपर्छ। अब गयो भने यो अब यसको इच्छा हो नि त, अब योसँग गयो भने पनि जाओस् होइन, म चाहिँ के भन्दिनँ। अब नानीको माया, नानी
यहाँ सोधौँ न यहाँ सुन्नु न, उसले नि
उहाँलाई भन्नु त।
होइन, नानीको मायाले हो के।
सुन्नुहोस्, यो विनोदले नि सुन्नुहोस् कि यस
अब नानीको मायाले अब यसले यो बस्यो भने मसँगै बस्यो भने बस्नु पायो होइन, अब विकससँगै गयो भने जाओस् भन्ने के मसँग।
यहाँ सुन्नु एकछिन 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 हो। ल यहाँ बहिनी एकछिन उठ्नु त। तपाईँ अब यो विनोद विकसँग जाने कि यहाँ श्रीमानसँग बस्ने, के गर्ने भन्नु है, छिटो भन्नु न, सिधा हुनु न। सक्यो क्या? सिधा हुनु न, के गर्ने, बस्ने कि जाने? अब तपाईँको कुरा हो। बस्ने कि जाने? जाने हो होइन, भन्नु न। बोल्दैन होइन। अनि विनोद भाइ,
हजुर
तपाईँले अब नहुने गल्ती चाहिँ गरिहाल्नुभयो होइन, यो सानोतिनो गल्ती चाहिँ भनिँदैन यसलाई है।
हजुर हजुर। हो नि।
अब जसरी नै उसले यहाँ चाहिँ हाम्रो के नाम भयो तपाईँको, सञ्जीव लिम्बूले आफ्नो श्रीमती चाहिँ लिएर आयो छोरी देखेर होइन।
सन्जीव।
छोरी नभएको भए उसले ल्याउँदैन थियो होला, खोज्दैन पनि थियो, पहिल्यै भन्थ्यो होइन। अब आफ्नो सन्तान हो, त्यो छोरीलाई के थाहा यो मेरो आमा पहिला गएको अर्कोसँग गएको, त्यो छोरीले बुझ्छ?
हजुर।
बुझ्दैन नि होइन।
बुझ्दैन नि।
हो, त्यो भएर उसले आफ्नो श्रीमती लिएर आएको छ।
हजुर
अब आइन्दादेखि फोन गर्ने, म्यासेज गर्ने, अथवा यतादेखि फोन गर्दा नि तपाईँले उठाउने, पहिलो कुरो तपाईँ टाढा हुने बित्तिकै त सकिगयो नि कुरो होइन।
हजुर हजुर।
अरू छ त, यो झमेलामा चाहिँ किन पर्नुहुन्छ होइन? भोलि गएर उहाँ यो आशा मात्रै होइन, अरूको कसैको श्रीमतीमाथि चाहिँ यसरी चाहिँ बोल्ने, गिद्धे नजर लाउने गऱ्यो भने त कसैले पनि बाँकी राख्दैन हेर भाइ होइन।
हजुर।
अब के गर्ने, उहाँसँग फेरि फेरि पनि बोल्ने कुरा हुन्छ?
अनि
अब
अब हुँदैन, आजदेखि उसको र मेरो सम्बन्ध सकियो भनिदिनु उसलाई।
अब उसको बुढाले के भन्छ अब?
सुन्नु है, उसको बुढाले केही भन्दैन होइन, आइन्दादेखि म्यासेज गर्ने बोल्ने भयो भने चाहिँ फेरि राम्रो हुँदैन,
हजुर,
बुझ्यो? तुरुन्तै त्यहाँबाट ब्लक गर्नु त लु।
उसलाई कल दिनु एकछिन,
हाँ
उसलाई कल दिनु नि एकछिन।
ल लु बोल्नु बहिनी, यता नबोल्ने अरे। त्यताबाट ब्लक गर्ने यो, त्यताबाट ब्लक गर्ने, आइन्दादेखि बोल्ने वातावरण गर्ने होइन। मैले यही मैले तपाईँलाई भने हुन्छ कि नै?
हजुर हजुर,
हुन्छ? ल एकछिन एकछिन, ल मैले राखेँ ल भाइ।
हुन्छ हुन्छ।
ल यो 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 मान्छेले कुन एङ्गलबाट बोल्छ के बोल्छ, अब यो मान्छे हो मेन घरको झगडाको विषय होइन।
हजुर
यो म्यासेजहरू त टन्नै रहेछ, यो भोइस म्यासेजहरू त नसुनौँ होला हौ, भरे लाज लाग्छ फेरि होइन। सुनौँ। ए ला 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 ओइ म गएको ल अरे म्यासेज त्यस्तो पनि आएको छ। यी हेर्नु न तपाईँको बुढी त हेर्नु न, यी उताबाट लप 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 पो पठाएको रहेछ, महाकसम।
म दिनु त
ल एकछिन, यो तपाईँलाई हुँदैन यो फोन, अब यो तपाईँको फोन एकदम डेन्जर छ।
फोन नभए पनि एकछिन काम छ, दिनु न। म म्यासेन्जर केही पनि चलाउँदिनँ, म्यासेन्जर
एकछिन न, एकछिन एकछिन एकछिन, यो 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 मान्छेलाई के हुन्छ कसो हुन्छ, यहाँ मैले के हुनेछ, म म्यासेजहरू त्यहाँदेखि उता गर्छ गर्दैन हेर्ने।
हजुर
ल ल ल मैले यहाँ म्यासेज यति गरेँ, यहाँदेखि उताको के हुन्छ होइन चेक गर्नु। अबदेखि बोल्ने कि नबोल्ने अब यो मान्छेसँग?
नबोल्ने,
साँच्ची साँच्ची भन्नु है, बोल्यो भने चाहिँ
साँच्चै नबोल्ने, म बोल्दिनँ।
बोल्दैन? ल ठिक छ। अब यो बहिनी आइपुग्यो होइन भाइ, यदि हो यहाँ सबैजनाले सुन्ने, यो बहिनी आइपुग्यो घरमा, अब कसरी हुन्छ राम्रो, त्यस्तै हो मान्छेको जिन्दगीमा कसैको के हुन्छ कसैको के हुन्छ होइन, उतार चढाव हुन्छ हुनु त होइन।
हजुर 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 हजुर
घर परिवार सम्हालेर अगाडि बढ्नु नै राम्रो, सबभन्दा राम्रो उपाय हो।
हजुर
त्यो नानीले अब बुझ्दैन, यो मेरो आमा चाहिँ अर्कोसँग गयो इन्डिया कहाँ घुमेर आयो, बुझ्छ त बुझ्दैन नि त होइन।
बुझ्दैन।
त तपाईँ हामीले नै बुझ्ने कुरा हो, यो बहिनीले त बुझेन तपाईँको श्रीमतीले होइन।
हजुर हजुर हजुर
ठिक छ, अब यहाँ कसैले कुट्ने पिट्ने त्यो यताउति गइस् यो गइस् त्यो कसैले नि भन्ने कुरा हुँदैन। कसैले यो गाउँ समाजमा हो, तपाईँ भोलि गएर तपाईँ हाम्रोमा नि घटना घट्छ यस्तो होइन।
हजुर। फोनमा बोल्यो भने त भेटिहाल्यो नि। अनि
त्यो फोनमा बोल्ने बुढा हुँदाहुँदै अर्को केटासँग बोल्दा त अनि कुन चाहिँ बुढा चाहिँ सहेर बस्छ त, हो किन भन्नु त होइन। तपाईँ पनि त तपाईँको बुढा चाहिँ अर्को केटीसँग चाहिँ ओहो मायालु भन्दै यस्तो गरेर बोल्दा तपाईँलाई रिस उठ्छ उठ्दैन?
उठ्छ।
हो त्यही हो होइन, त्यो चाहिँ हुनु भएन। यहाँ खै माइती कहाँ छ? माइती तपाईँ हो? आउनु भाइ, आउनु त, आउनु, होइन यहीँ बस्नु, यहाँ आउनु, ए लु पानी खाएर आउनु, आउनु।
म निस्किनु होइन, पानी खाएर आउँछु।
तपाईँ चाहिँ को, बहिनी कि दिदी?
दिदी हो मेरो।
दिदी हो।
हजुर
अब जे भए पनि दिदीले गल्ती गर्यो, माइती भनेको सधैँ चेलीको रक्षा नै गर्नुपर्छ होइन।
हजुर हजुर
चेली माइती हो, अब चेलीले गल्ती गरे पनि जे गरे पनि जहिले नि चेलीलाई चाहिँ संरक्षण गर्नै पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अब भेनाले अस्ति त्यत्रो त्यत्रो कुट्दो रहेछ पिट्दो रहेछ होइन, उसले अघि भन्यो नि त होइन, त्यतिखेर माइती नै उभिने, अन्तिममा अबर सबर पऱ्यो भने जाने उसले खोज्ने भनेको माइती नै हो
हजुर हजुर। होइन, यस्तो कि सर, कुटाइ खाने पनि त बेहोरा अनुसार कुटाइ खाने त।
हो कि। तर पनि माइती भएर जहिले पनि चेलीको संरक्षण गर्नुपर्छ, बुझ्यो नि।
हजुर हजुर, त्यो त हजुर हो।
यति कुरा याद राख्नु, 10 जनासँग पहिला जाओस् 20 जनासँग पहिला जाओस्, चेली त चेली नै हो, हो कि होइन?
हजुर हजुर हजुर
माइतीले संरक्षण गर्नैपर्छ होइन।
हजुर।
ऊ हो, उसको गल्ती छ, सबैलाई थाहा छ, तर तेरो गल्ती भयो भन्दै माइतीले चाहिँ उसलाई हेप्ने र त्यो पिट्ने गर्ने अनि त्यो चाहिँ नराम्रो तरिकाले बोल्ने गर्नु चाहिँ माइतीको गलत हो।
छ थाहा।
फेरि जसरी भए नि तपाईँको त दिदी हो नि त, संरक्षण गर्नुपर्छ, बुझ्यो?
हजुर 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 हजुर
बरु भेनाले लो भेना राम्रो छ मान्छे होइन, तर पनि त्यो भात खाँदा नपर्खिने यो भन्ने त्यो गर्ने हो भने त ओइ भेना के हो भन्न सकियो होइन।
हजुर हजुर
यति कुरा चाहिँ मनमा राख्नु है।
हजुर हजुर
ऊ चाहे 40 जनासँग बे गरोस् 50 जनासँग बे गरोस् होइन, तपाईँको चेली नै हो।
हजुर
उनीहरूको पो बुढी हुन्छ, डिभोर्स हुन्छ, पूर्व श्रीमती हुन्छ, पूर्व चाहिँ के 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 हुन्छ, तपाईँको पूर्व बहिनी सैमी हुन्छ, दिदी हुन्छ, हुँदैन नि, एउटै खुन हो नि होइन।
हजुर हुँदैन। हजुर
यो कुरा बुझ्नु है। र अबदेखि यो नानीको लागि भए नि तपाईँको भेनाले स्वीकारेर ल्याएको छ होइन।
हजुर हजुर।
अबदेखि राम्रोसँग बसोस्। भेनाले पनि यही कुरा, भाइ आउनु, यहाँ आउनु, यहाँ आउनु, म तपाईँलाई पनि भन्छु। यो के फोन होइन होस्, त्यो चेलीको फोन हेर्नु हुँदैन यहाँ माइतीले।
एकचोटि हेर्नु पऱ्यो नि त।
हैट, तपाईँ कस्तो खालको माइती यार, चेलीको फोन हेरिदिनुहुन्छ? यो भाइ तपाईँले पनि तँ चाहिँ कोसँग अरे विनोद विकसँग कति दिन हराइस् भन्दै त्यो विगत कोट्याउने होइन,
त्यस्तो हुँदैन, तर चाहिँ फोनमा चाहिँ म्यासेन्जरहरू चाहिँ चलाउन पाएन क्या, पाएन।
चलाउनु पाएन होइन। हो होइन, त्यो न
होइन त्यस्तो हुँदैन क्या, त्यसरी त अब यसले कतिखेर बोल्छ मलाई थाहा हुँदैन के।
यहाँ सुन्नु न भाइ, मेसेन्जर चलाओस्।
हजुर अहिले बोल्छ अहिले डिलाइट हान्छ होइन, अहिले बोल्छ अहिले निकाल्छ, कहाँ के त्यस्तो अनि हुन्छ।
यहाँ सुन्नु न भाइ, यहाँ सुन्नु, बोल्दैमा हाँस्दैमा कसैको केही बिग्रिँदैन, यो साँचो कुरा है। बोल्दैमा हाँस्दैमा केही बिग्रिँदैन, तर बोल्ने तरिका हुन्छ है।
अँ
त्यो यो बहिनीको त्यो अघि म्यासेज आएको त्यो लभ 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 पठाएको, त्यो पनि हुन्छ, त्यस्तो त बोल्नु हुँदैन। हो, बोल्ने हाँसिन्छ, रमाइलो गरिन्छ, जिस्किन्छ होइन, जो पनि बोल्छ हो कि होइन, तर बोल्ने तरिका हुन्छ। मेसेन्जर नचलाओस्, फेसबुक नचलाओस्, युट्युब नचलाओस् भनेको उसको त्यो स्वतन्त्रमाथि हनन हुनु हो, यो कुरा ध्यान राख्नु।
हजुर
तपाईँले उसलाई चाहिँ के शोषण गर्न, दमन गर्नु ल्याएको हो र?
होइन मेरोमा चलाउँदा हुन्छ त, मेरै आइडी चलाउँदा भयो त अनि।
होइन, उसले उसैको चलाओस् न, के भयो, त्यो उसको स्वतन्त्र कुरा हो क्या भाइ होइन।
हजुर
आफ्नो आफन्तसँग बोलोस्, जेसँग बोलोस्, तर यति हो, तपाईँले स्वीकारेर ल्याइसकेपछि त्यो ऊ चाहिँ इन्डिया हरायो गयो भनेर त्यो खालको टर्चर, मानसिक टर्चर अनि त्यस्तै कुटपिट गर्ने गऱ्यो भने चाहिँ राम्रो हुँदैन फेरि है, बुझ्यो नि होइन बहिनी?
आफन्तसँग बोल्नु पायो क्या। हजुर ए हुन्छ हुन्छ हुन्छ।
अबदेखि बोल्ने के अरे त्यो लप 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 पठाउने होइन, त्यो भोइस मेसेज सुन्यो भने त I love you माया भनेको होला, त्यही भएर नसुन्नु नसुन्नु भन्यो, सुनिनँ मैले होइन। मान्छेको प्राइभेसी पनि हुन्छ, बुझ्नुभयो नि? हामी त्यतिसम्म पनि गर्दैन, हामी बुझ्छ यस्तो कुराहरू। त्यो मान्छेसँग अब तुरुन्तै ब्लक गर्ने हो कि डिलिट गर्ने हो कि के गर्ने हो? ल यहाँ तुरुन्तै त्यहाँ ब्लक स्लक गर्नु त ल, खै हेरौँ कतिको रहेछ। यो होइन, भरे फेरि अनब्लक गरेर हतार हतार बोलेर फेरि ब्लक गर्ने होला, त्यस्तो हुन्छ हुँदैन? हुँदैन नि होइन है। ओके ल माइती, म यही भने भाइ, जे भने तपाईँको चेली हो होइन, चेली भनेको चेली नै हो होइन।
हजुर हजुर हजुर
ए नानी हो चुप लाग, चेली भनेको चेली नै हो, याद गर, याद राख्नु। उसको जतिसुकै गल्ती होस्, जे होस्, तर संरक्षण माइतीले नै गर्ने हो है।
हजुर हजुर।
मेरो बुझाइ चाहिँ यही लाग्छ।
अँ
मेरो पनि चेली छ, म नि यही भन्छु, मेरो चेलीले हजार गल्ती गरोस् तर म जहिले पनि चेलीको पक्षमा उभिन्छु म होइन, उसको सहारा बन्छु म होइन। माइती भएपछि यतिको हुनुपर्छ है, सम्झाउनु पनि पर्छ उनीहरूलाई, अहिले यस्तो गरिस्, यो गरिस्, यो गर्नुहुन्न थियो, राम्रो मुखले सम्झाउने हो भाइ है, त्यसो गर्नुपर्छ ल, बुझ्यो नि?
हजुर, त्यो चाहिँ हुनुपर्छ। हजुर। हुन्छ हुन्छ।
र भेनालाई चाहिँ त्यही हो, अब यो विगत कुरा अघि भनिसक्यो, विगत कुरा कोट्याएर झगडा गर्ने, त्यो भात चाहिँ पर्खिएन भन्ने, त्यो त के यार, यो पुरानो रूढिवादी। अघि मैले भने नि, भात खानलाई नि भोक पर्खिनुपर्छ क्या, बुढाबुढी पर्खिने होइन क्या होइन।
हजुर
यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। हामी अहिलेको जमानामा आएर त्यो भात चाहिँ पर्खेन भन्ने, कुन चाहिँ बुढासँग खाइस् भन्ने, तपाईँ भात खानु 4 बजी ढिलो आउनुभएछ त, त्यही कुरामा डिस्कस गर्ने, यो त यार माइनर कुरा हो नि यार, यस्तो कुरा होइन।
हजुर हजुर
तपाईँ 4 बजी आउनुभयो, भात छैन त बाहिर गएर खानु नि, होटलतिर कहीँ गएर यसो एकछिन, 100-150मा आउँदैन, यस्तो बुझ्ने कुरा हो क्या।
हुन्छ आउँछ।
र यति कुरा चाहिँ छोरा मान्छेले नि के बुझ्नुपर्छ भने, मेरो घर परिवार बिग्रिँदैछ भने त्यसमा केही गल्ती चाहिँ मेरो पनि होला भन्ने चाहिँ बुझ्नु पर्यो होइन।
हजुर हजुर
यदि तपाईँको गल्ती नै छैन, ऊ चाहिँ अब जानाजान चाहिँ त्यो गर्यो भने त ल ठिक छ, उसको गल्ती भयो होइन, उसलाई चाहिँ स्वतन्त्र तरिकाले डिभोर्स दिन पनि सकियो होइन, त्यो कुरा आउँछ क्या है।
हजुर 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 हजुर
अबदेखि चाहिँ यस्तो खालको घटनाहरू नगर्नु ल।
हुन्छ हुन्छ।
ल बहिनी यता अलि यता आउनु, तपाईँ ए यहाँ आउनु। के रोइराख्नु भएको? गल्ती गर्ने बेला चाहिँ आँखा देखेन, जाने बेला चाहिँ पखेटा जतिकै उडेर गयो, अनि अहिले चाहिँ यत्रो आँखाभरि आँसु झारेर हुन्छ। यहाँ कसैले पनि यहाँ सुन्नु, तपाईँले पनि मान्छेको श्रीमान हो जे भए पनि, त्यो के अरे चिनी खाने नुन खाने, उसको नि इज्जत ये तपाईँले नि याद राख्नु कि तपाईँ श्रीमती एकछिन नबोल्ने तपाईँहरू, ए नबोल्नु न आमा, यहाँ त उहाँको तपाईँको श्रीमान हो, ऊ कहिलेकाहीँ साथीभाइसँग डुल्छ हिँड्छ, उसको शिर खस्ने गरी तपाईँ त्यो फल्ना चिनी खाने नुन खाने भनेपछि उसलाई पनि त, उसको पनि शिर ढल्छ होला, उसको पनि मन दुख्छ होला, चित्त दुख्छ होला, हो कि होइन? यो कुरा त बुझ्ने हो नि तपाईँले पनि।
मैले मात्रै भन्दिनँ थिएँ, उसले पनि भन्थ्यो।
भन्थ्यो?
बराबरी हुन्थ्यो, उसले पनि भन्थ्यो, मैले पनि भन्थेँ।
हो हो, कुरो यही आउँछ त, यही सानो सानो कुराले अन्तिममा हो।
उसले नि भन्थ्यो, मैले पनि भन्थेँ।
त्यही भएर अब यो चाहिँ नगर्नु, एकअर्कालाई सम्मान गरेर जिउने कोसिस गर्नु है।
हजुर
बरु जिन्दगी चल्दैन भने सम्मान तरिकाले अदालत गएर छुट्टिनु, झै झगडा गरेर केही हुन्छ?
हजुर हजुर हुँदैन।
भोलि त्यही सानो सानो झगडा हुँदै हुँदै गएर भरे बुढीले बुढा काट्छ, बुढीले चाहिँ बुढाले बुढी काट्छ, अनि जेल जान्छ, अनि त के भयो फेरि? अनि नानीहरू छ फेरि, अनि के भयो फेरि?
जिन्दगी जिन्दगीको।
त्यस्तो घटनाहरू धेरै नभएको नै धेरै भएछ, हो किन भन न।
हजुर हजुर हो, भइरहेछ, धेरै धेरै नै भइरहेछ त्यस्तो कुरा।
बरु राम्रो अभाव जसको पनि हुन्छ, गरिब जो पनि हुन्छ, गरिब हुन पाइयो, पैसा छैन भन्न पाइयो होइन, तर एकअर्कालाई सम्मान तरिकाले राम्रोसँगले एउटा सभ्य तरिकाले गरिएर बसियो भने त्योभन्दा राम्रो केही होइन क्या समाजमा है।
हजुर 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 हुन्छ।
ल बहिनी, अबदेखि यहाँ सुन्नु, उहाँले पनि तपाईँलाई त्यस्तो भन्दैन पनि, गाली गलोज गर्दैन पनि, यदि गऱ्यो भने मलाई फोन गर्नु होइन। यहाँ प्रहरी चौकी पनि तपाईँले सुरुमै भने, तपाईँ यदि घरेलु हिंसामा पर्नुभयो, सासूहरू यहाँ को को छ उनीहरूले चाहिँ कुटपिट गर्यो के भन्यो भने तुरुन्तै चौकीमा जाने हो क्या, मलाई घरेलु हिंसा भयो भनेर। अब यो बुद्धि लाउनु पऱ्यो क्या, त्यो अर्को केटा खोजेर जाने होइन क्या।
मेन त फोनमा बोल्नु बन्दै हो
फोनमा त बोल्ने नै होइन, होइन बोल्न पाइयो, केटाहरूसँग होइन, केटासँग नि बोल्न पाइयो, केटीसँग नि बोल्न पाइयो, तर बोल्ने तरिका हुन्छ होइन।
होइन केटाहरूसँग।
व्यवहारमा बोलिन्छ, केमा बोलिन्छ, कहिले ल ठिक छ रमाइलो हाँसी मजामा बोल्यो होला दाजु बहिनी एउटा चेलीमाइतीको नाताले, तर त्यो लभ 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 यत्रो यत्रो पानाको चाहिँ त्यो बुट्टा उताबाट बुरुङ रुङ रुङ हालेको छ, यताबाट पनि यस्तो गरेर पठाइदिएको छ, अनि त्यो के भयो त? त्यसले के हुन्छ? त्यसले त यही हो, परिवार बिग्रिने त हो, हो किन भनौँ न?
हो।
नत्र तपाईँले त्यसरी नबोल्या भए, त्यो मान्छेसँग नभेटेको भए, नभागेको भए आज यो दिन आउँदैन थियो क्या, हो किन भनौँ न?
हो।
अब त नानी छ नि त, यो नानीको भविष्य यसलाई पढाउनुपर्छ, लेखाउनुपर्छ। यसको तिमीहरू यो तपाईँहरू दुईजनाको जिन्दगी त ल डामाडोल भयो भयो अरे, त्यो छोरीको पनि त्यस्तै बनाउने अब हो, त्यस्तै बनाउनुहुन्छ? तपाईँ जस्तै बनाउन चाहनुहुन्छ? होइन नि, होइन, कसरी हुन्छ उसलाई त राम्रो बनाउने हो नि त होइन। बरु डकुमेन्टहरू बनाउनु, चट्टसँगले विदेश जानु, कमाउनु, कसरी हुन्छ आफ्नो जीवनस्तर उकास्नेतिर जानु क्या है। ल मैले यही कुरा राखेँ है।
हजुर हुन्छ।
ल तपाईँले पनि आफ्नो श्रीमती हो होइन, अब चट्टसँगले सम्हालेर राख्नु यो मान्छे होइन, सोझी चाहिँ सोझी रहेछ होइन।
हजुर हजुर
र भाइ तपाईँ माइती हो, चेलीको जहिले रक्षा गर्नुपर्छ, गल्ती हुन्छ, अब तपाईँ हाम्रो चेलीहरू छ होइन, हजार गल्ती होस् कि जेसुकै होस्, चेली भनेको चेली हो होइन।
हजुर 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 छ। हजुर
उनीहरू दुइटा भोलि छुटेला, उनीहरू डिभोर्स हुने बित्तिकै भेनासँग सम्बन्ध सकिएन तपाईँको, तर उसँग सकिन्छ सकिँदैन नि, हो।
हजुर सक्यो, सकिन्न।
त्यही भएर चेली चाहिँ चेली हो। यो
भए पनि अहिले चाहिँ छोरीकै लागि भए पनि अब यत्रो गल्ती गर्दा पनि अहिले स्वीकारेर ल्याउनु भयो, फेरि पनि गल्ती यस्तो गर्ने कि नगर्ने भन्ने अवस्था,
गल्ती नगर्नु, हो, सम्झाउनुपर्छ, यसरी सम्झाउनुपर्छ है।
फेरि पनि यस्तो गल्ती दोहोऱ्याइ दोहोऱ्याइ नहोस्।
त कसरी भेनाले कुट्यो पिट्यो भने त रहेछ त यहाँ माइती होइन,
उस्तै मान्छे भएको भए त नानी मात्रै ल्याउँथ्यो नि,
हो, धेरै कुरा हुन्थ्यो।
अहिले त यत्रो नानीसँगै स्वीकारेर ल्याउनु भयो नि त।
ठिक छ, अबदेखि गल्ती नगर्नु ल, हुन्छ। ल ए हेर्नु भाइ, अब तपाईँकै बहिनी दिदी रहेछ होइन, यहीँ भेना रहेछ, भोलि भेनाले तलमाथि गऱ्यो भने के हो भेना भनेर आउनुपर्ने तपाईँ नै हो होइन।
हजुर हजुर
र अब यो मान्छे त्यो अर्को भेटिएन, त्यो भेटेको भए त्यसलाई व्यवस्था गर्ने पनि तपाईँ नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर थिएँ, म थिएँ।
त्यसलाई भेट्न नै चाहन्थ्यौँ हामी, तर हामी त्यस्तो पनि गर्न चाहँदैनौँ होइन।
हजुर वर्षकै भेट्ने एउटा, हजुर एउटा भेट्ने।
भेट्ने चाहना थियो होइन, तर हामीले भेट नगराइदिएको ठिकै छ। किनभने यो झगडा गरेर, झै झगडा गरेर मात्रै होइन, यस राम्रो तरिकाले नै समस्या समाधान हुन्छ होइन।
हजुर
अबको दिनहरूमा यो खालको दिनहरू चाहिँ नदोहोरियोस् होइन, नदोहोरियोस् है ल बहिनी,
हजुर त्यही हो।
फेरि फेरि पनि अब
बुझ्नुभयो नि। यस्तो भयो भने त्यहाँदेखि चाहिँ फेरि यो सम्झाइराख्ने बुझाइराख्ने कुरा चाहिँ आउँदैन। त्यतिखेर चाहिँ त्यही हो, do and die, सिधै निष्कर्षमा कि तेरो बाटो अलग कि मेरो बाटो अलग, त्यो टाइपको हुन्छ है।
फेरि फेरि यो स्वीकारेर ल्याउने चलन हुँदैन त्यतिखेर।
चलन हुँदैन फेरि,
अब त सानो गल्ती भए पनि नि अलिक सम्झेर।
सम्झिनु पर्यो है। ल अब तपाईँको चेली हो, अब लानु, तपाईँले चेलीलाई उता लानु, अब घरमा सम्झाउनु होइन। भेना त भेनै हो होइन, लानु ल। ल हामी यतिमै सक्यौँ ल।